नमस्कार। हामीले अघिल्लो भागमा डोमेनको भूमिका एसइओका लागि कस्तो हुन्छ भनेर त्यो सम्बन्धी डिस्कसन गरेका थियौँ। आज चाहिँ अब।
इक्जाम्पल भन्ने कुनै एउटा चिज रह्यो भने त्यो चिज त्यो इमेजमा छ कि छैन त्यो पनि आइडेन्टिफाई हुन्छ। जस्तै हामीले चरो बर्ड भनेर किवर्ड राख्यौँ, बर्ड त्यसमा छ कि छैन, कि यसले त्यत्तिकै बर्ड भन्यो कि, त्यस्तो कुराहरू पनि अहिले गुगलले अथवा अरू सर्च इन्जिनहरूले जसले इमेज इन्डेक्स गर्छन् त्यो कुराहरू पनि पत्ता लगाइरहेका छन्। किनभने जस्तै एउटा नाम लेख्ने चित्र अर्को राख्ने गर्दाखेरि कन्फ्युजन भएर, त्यो भएर हामीले इमेज राख्दाखेरि पनि किवर्डसँग मिल्दोजुल्दो यदि कुनै हाम्रो फ्रेजलाई मिल्दो कुनै इमेज छ भने त्यसलाई सकेसम्म म्याच गराएर त्यो चिज पनि त्यहाँ होस् कतै न कतै, त्यसो गराउँदाखेरि राम्रो हुन्छ। र हामीले इमेजको नाम के राख्ने, इमेजमा ट्याग के राख्ने र इमेजको टाइटलहरू भयो कमेन्ट्समा के राख्ने, यति सबै गरेपछि हाम्रो इमेज एसइओ स्कोर माथि ल्याउन मद्दत गर्न सक्छ यसले। यसलाई हामीले पक्कै पनि प्रयोग गरेर हेरौँ। नयाँ साइट बनाउँदै हुनुहुन्छ भने आफ्नो इमेजहरू तयार पार्नको लागि, इमेज तयार राख्नको लागि सायद बल्क मोडलमा पनि हामीले बल्क मोडमा पनि त्यो कुराहरू चेन्ज गर्न सकिन्छ। त्यसपछि बल्क मोडमा चेन्ज गर्दाखेरि सबै कुरा एकैचोटि चेन्ज हुन्छ, हामीलाई धेरै झन्झट हुँदैन। त्यसरी चेन्ज गरौँ र त्यो इमेज अपलोड गरौँ। यदि हामीले पहिले नै साइट बनाइसकेका छौँ र इमेज राखिसकेका छौँ भने अझै पनि हामीले त्यो इमेज सोर्सबाट डाउनलोड गरेर फेरि हामीले भने जस्तो बनाएर फेरि त्यो इमेज त्यहीँ अपलोड गरेर आफूले केही म्यानेज गरेर त्यो राख्यौँ भने त्यसरी हामीलाई मद्दत मिल्छ। ल, आजलाई यति नै गरौँ। बाँकी अर्को भिडियोमा अर्कै कुरा सम्बन्धी हामी डिस्कसन गर्नेछौँ र बेल आइकन दबाउन नबिर्सिनुहोला। हाम्रो नयाँ भिडियो आउने बित्तिकै तपाईँलाई जानकारी हुनेछ। हस् त, अहिलेको लागि नमस्कार।